रुपन्देही जिल्ला स्वास्थ्य पर्यटनको केन्द्रको रूपमा विकास हुँदै गएको छ। स्वास्थ्य संस्थाहरूको सेवाको कारण धेरै नागरिक लाभान्वित भएकोले रुपन्देही स्वास्थ्य पर्यटनको केन्द्रको रूपमा विकास हुँदै गएको हो। एक रिपोर्ट।
पछिल्लो समय लुम्बिनी प्रदेशको रुपन्देही स्वास्थ्य पर्यटनको केन्द्रका रूपमा अघि बढिरहेको छ। प्रदेश सरकारले स्वास्थ्य सेवालाई पहुँचसँगै गुणस्तरीय बनाउनु पर्नेमा जोड दिएको छ। गुणस्तरीय स्वास्थ्य सेवा बिना नागरिकको जीवन रक्षा सम्भव नभएको सरकारको बुझाइ छ। लुम्बिनी प्रदेशका स्वास्थ्य मन्त्री खेमबहादुर सारूका अनुसार बुटवलमा निर्माणाधीन लुम्बिनी प्रादेशिक अस्पतालको निर्माण यस वर्ष 45% पुग्नेछ। प्रादेशिक अस्पतालमा सुरु हुने विशिष्टकृत तथा गुणस्तरीय सेवाले रूपन्देहीलाई स्वास्थ्यको हब बनाउने विश्वास व्यक्त गर्दै मन्त्री सारूले चालु आर्थिक वर्षमा अस्पताल निर्माणका लागि 1 अर्ब 6 करोड बजेट व्यवस्था गरिएको बताएका छन्।
आम नागरिकहरूको चासोको विषय पनि गुणस्तरीय सेवा प्रवाह, छिटो छरितो सेवा प्रवाह, जवाबदेहिताका कुराहरू, सुशासनका कुराहरू नै महत्त्वपूर्ण विषयहरू छन्। त्यसैले यो बीचमा यो गौतम बुद्ध सामुदायिक अस्पतालले आफ्नो सेवालाई एउटा अध्यक्षज्यू एजाज आलमजीको नेतृत्वमा, डाक्टर समीरको नेतृत्वमा र यहाँ सबै सरकारवालाहरू जति पनि चाहिँ समाजसेवी हुनुहुन्छ उहाँहरूको क्रियाशीलताले गर्दाखेरि यसले छुट्टै प्रकारको एउटा व्यवस्थापकीय जिम्मेवारी लिएको छ, जसले गर्दा यसले आफ्नो भूमिका र सेवा चाहिँ गुणस्तरीय र अति उत्तम सेवा प्रदान गरिरहेकोमा मलाई खुसी पनि लागेको छ।
लुम्बिनी प्रदेशका पूर्व स्वास्थ्य मन्त्री भोजप्रसाद श्रेष्ठ नीति तथा कार्यक्रममा स्वास्थ्य क्षेत्रलाई प्राथमिकतामा राखिए पनि पर्याप्त बजेट नहुँदा अपेक्षित उपलब्धि हासिल हुन नसकेको तर्क गर्छन्।
हाम्रो बजेटको सिनारियोभित्र कति प्रतिशत लगानी छ भन्यो भने प्रदेश सरकारले 5-6%, नगरपालिकाले 2-3%। तपाईँले अरू क्षेत्रको लगानी र यो क्षेत्रको लगानी हेर्दाखेरि एउटा राष्ट्रिय अन्तर्राष्ट्रिय मान्यताले हेर्ने हो भने स्वास्थ्य क्षेत्रमा, शिक्षा क्षेत्रमा 25% लगानी अरू देशहरूले, विकसित देशहरूले त्यो नमुना प्रस्तुत गरिसकेका छन्।
गौतम बुद्ध सामुदायिक स्वास्थ्य संस्थाले पनि रूपन्देहीलाई स्वास्थ्य पर्यटनको हब बनाउन महत्त्वपूर्ण भूमिका खेलेको छ। स्थापना भएको 12 वर्षमा गौतम बुद्ध सामुदायिक स्वास्थ्य संस्थानबाट 4,16,000 भन्दा बढी बिरामीले ओपिडी सेवा लिइसकेका छन्। तर माघ 1 गतेदेखि निशुल्क उपचार सेवा बन्द हुने अवस्थामा पुगेको छ।
कि जुन माघ 1 गतेदेखि हामी बन्द गर्न गइरहेका छौँ त्यो नहुने वातावरण तपाईँले बनाइदिनु पर्दछ। हिजोको दिनमा पनि हामीले आज पूर्व स्वास्थ्य मन्त्री विष्णु पन्थीजी हुनुहुन्छ, उहाँको लेटर हेड हामीसँग अहिले पनि छ। हामीले यसभन्दा पहिला पनि घोषणा गऱ्यौँ कि हामी सेवा बन्द गर्छौँ, पैसा प्राप्त भएन भने। उहाँले लेटर पठाउनु भयो, तपाईँहरू सेवा बन्द गर्न पाउनुहुन्न, यस्तो मानवताको कुरामा तपाईँहरू सेवा निरन्तर राख्नुहोस्, तपाईँहरूको पैसा प्राप्त हुन्छ भनेर लेटर दिनुभयो। हामी त्यही आधारमा केन्द्रीय स्वास्थ्य मन्त्री सचिवजीलाई भेट्यौँ, उहाँले तपाईँहरूले गरेको सेवाको पैसा पाइहालिन्छ, मन्त्रीजीले लेखेर दिनुहोस्, तपाईँहरू सेवा बन्द नगर्नुहोस् भन्नुभयो। हामीले गरेनौँ, तर त्यो 6.5 करोड आजसम्म प्राप्त भएको छैन।
सरकारवालाहरूले रूपन्देहीलाई स्वास्थ्य पर्यटन केन्द्र बनाउन अझै गम्भीर भएर अघि बढ्नुपर्नेमा जोड दिएका छन्।
अस्पतालले रकम नपाएर भौतारिँदै हिँड्न पर्ने अवस्था थियो। त्यो बेला पनि यस्तै खालको आन्दोलन गर्नुपर्ने अवस्था सिर्जना भयो। आन्दोलन गर्न बाध्य भयौँ भनेर त्रास सिर्जना गरेपछि मात्रै सरकारले पैसा दियो। के सरकारले बिरामीलाई, आम नागरिकलाई त्रास सिर्जना गर्ने वातावरण बनाएपछि मात्रै पैसा दिने हो, त्यो रकम दिने हो? यो अब प्रदेश सरकारले पनि यसको जिम्मेवारी लिनुपर्छ।
स्थानीय सरकारले चलाएको हस्पिटललाई ओजिटी गर्न पनि नदिने भएपछि कहाँसम्मको यो चाहिँ एउटा विरोधाभासको कुरा हो। यस्ता कुराहरू सच्चिनुपर्छ। यी कुराहरूले हामी बिचका बेमेल बाहिर जाँदाखेरि जनताको बिचमा राम्रो सन्देश जाँदैन। बुटवल उपमहानगरपालिका हरेक कुरामा गम्भीर छ, चिन्तित छ। अहिले जुन खालको परिस्थिति निर्माण छ, हरेक तहबाट जनप्रतिनिधिमाथि औँला उठाउने र कहीँनिर सानोतिनो कुरा कोट्याउन पायो भने त्यहाँनिर चाहिँ अत्यन्त प्रहार गर्ने खालको जुन परिपाटी छ, त्यो कुरालाई हामी सबै राजनीतिक दल नेतृत्वमा बसेका, सत्तामा बसेकाले सच्याएनौँ भने हामीलाई कसैले कठै गर भन्नेवाला छैन।
लुम्बिनी प्रदेशका पूर्व स्वास्थ्य मन्त्री विष्णु पन्थी, अस्पतालका निर्देशक डाक्टर समीर गौतम, उपप्रमुख सावित्रा अर्याल, रुपन्देही उद्योग सङ्घका अध्यक्ष कृष्ण पराजुली, पश्चिम नेपाल बस व्यवसायी प्रणालीका अध्यक्ष दधिराम खरेल लगायतले आफआफ्नो धारणा राखेका छन्। माउन्टेन टेलिभिजनका लागि रुपन्देही सहकर्मी सत्यनारायण मानन्धरको रिपोर्ट।